मैले धेरै जसो अहिलेसम्म कुराहरूमा यो भएन त्यो भएन, नेताले गरेन र हामी आउनु परेको होइन, नेताले आफू सक्ने गरे, अब हामीले के गर्ने भन्ने कुरा हो। हाम्रो एउटा साझा उद्देश्य हुनुपर्छ, यो देश बनाउँछु।
तपाईँको बोल्नेलाई भाषण मात्रै सुन्न आएको भने हामी यहाँबाट जान्छौँ, हामी हाम्रो सबै टोली हामी यहाँबाट जान्छौँ, नत्र भने तपाईँ पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँलाई केले रोक्यो? त्यो हाम्रो एजेन्डा किन भन्न सकेन? किन भन्न सकेन? किनभने तपाईँ राजनीति मात्रै गर्न चाहन्छ, गलत कुराको तपाईँ विरोध गर्न सक्नुहुन्न, तपाईँ योग्य हुनुहुन्न। पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ। हामी अरू तपाईँको राजनीतिक दलको मुद्दामा हामी उभिने होइन।
हामी कसैको विरोध गर्ने आएको होइन, कसैलाई रिप्लेस गर्न आएको होइन, हामी यो देश बचाउन आएको, देश बनाउन आएको, जसरी पनि संसारको सबैभन्दा राम्रो देश छ हाम्रो।
हामी यहाँ कसैको रेडिमेड भाषण सुन्न, कसैको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि म निर्वाचन क्षेत्र सुन्नलाई हामी आएको होइन। हामी यहाँनिर राम्रो कुरा केही सुन्न सकिन्छ र हामीले केही राम्रो कुरा प्रोडक्टिभ दिन सकिन्छ भन्ने इन्टरेक्सनको रूपमा आएको हो।
र अहिलेसम्म भएका हाम्रा 7 सालदेखिका जति पनि आन्दोलनको विरुद्ध हो भने मेरो विचारमा यो इन्डिपेन्डेन्ट मुभमेन्ट फेरि सङ्कटमा पर्छ।
अन्तर्राष्ट्रिय सम्बन्धलाई सीमाङ्कन रेखा निर्धारण गर्नुपर्छ भन्ने प्रश्नको समाधान खोज्नुहोस्।
गुस्सो कसरी बन्छ त? देश संसारकै धनी देश हुन्छ, सबैलाई थाहा छ। यहाँ भनिराख्नु पर्दैन, अरूले भनेको कुरा कपी पेस्ट गरेर आफ्नो इतिहास सुनाउन आएको होइन यहाँ कोही पनि। नयाँ भिजन के छ तपाईँहरूको, ल्याउनुहोस् यहाँ। के छ भिजन तपाईँहरूको? खालि अर्काको कुरा गरेको छ, यसले गरेन उसले गरेन, गर्ने के तपाईँहरूले?
हामी पनि पुरानै तरिकाले यो यस्तो ऊ यस्तो, यो भएन त्यो भएन भनेर गयौँ भने हामीमा परिवर्तन के त?
हाम्रो देशमा के छ भने देशको संविधानभन्दा, लोकतन्त्रभन्दा, गणतन्त्रभन्दा व्यक्ति ठुलो छ। हिजो राजाले पनि संविधान मान्दिनँ भनेर संविधानभन्दा माथि बस्छु भन्दा यो समस्या आएको हो। संविधानभन्दा तल बेलायतको जस्तो, संविधानभन्दा तल जापानको जस्तो राजा भइदिएको भए यो समस्या आउँथ्यो।
तपाईँ साँच्चै स्वतन्त्रको तपाईँ हिमायती हो कि होइन? तपाईँले साँच्चै स्वतन्त्रता खोजेको हो कि अथवा बालेन शाह र तपाईँको हर्क साम्पाङले जित्यो भनेर तपाईँ स्वतन्त्र हुनुभएको, त्यो कुरा तपाईँले डिक्लेयर गर्न जरुरी छ।
जति पनि अहिले स्वतन्त्र उम्मेदवार भएर बोल्दै हुनुहुन्छ नि, उहाँको स्किल के छ, उमेर कति छ, 25देखि 40 वर्षभित्र छ कि छैन? छ कि छैन?
समाजवादको जरो के हो? राजनीति र कर्मचारी तन्त्रले मित नलगाउनुहोस्, प्रेम लिया नगर्नुहोस्। कुपुत जन्मिन्छ जसलाई भ्रष्टाचार भनिन्छ, त्यसको परिभाषा खोज्नुहोस्।
स्वतन्त्र मात्र होइन, स्वतन्त्रमा नि चोर उठ्यो भने किन सपोर्ट गर्ने? स्वतन्त्र भन्दैमा गर्दैनौँ। हामी पार्टीको पनि राम्रो मान्छे, युवा मान्छे उठेको छ, गतिलो मान्छे उठेको छ भने त्यसलाई पनि समर्थन गर्नुपर्छ हामीले।
हाम्रो अहिले लडाइँ भनेको व्यवस्था विरुद्धको लडाइँ होइन, अवस्थाको सुधारको लागि लडाइँ हो। फेरि यो देशमा निरङ्कुशता ल्याउने खालको कुरो कुनै हामी गर्छौँ भने त्यो हामी यो चाहिँ प्रतिक्रियावादी मुभमेन्ट हुनेछ यो।
राज्यमा हुँदा पनि राज्य दोहन चरम गरेको छ र तिनलाई घर जाने बेला पनि हामीले पाल्नुपर्ने जीवनभरि हामी यसको किन विरोध गर्न सक्दैनौँ? तपाईँ नेता मात्रै बन्ने होइन, नेता बन्नको लागि जनताको इस्यु पनि उठाएर हिँड्न सक्नुपर्छ, खुट्टा कमाउने होइन, लाज मान्ने होइन।
र हामी चाहिँ के हो भने बहुदलको विकल्प होइनौँ, दलको मात्रै विकल्प हौँ, हामी नेताको मात्रै विकल्प हौँ। त्यस कारणले हामी त्यो बाटोमा स्पष्ट भएर जानुपर्दछ।
साथीहरू स्वतन्त्र विभिन्न तह तबकाबाट पाल्नु भएको छ, सबैजना अग्रज व्यक्तित्व हुनुहुन्छ, राष्ट्र निर्माणको कुरा गरिरहनु भएको छ। त्यो भएर आजको दिनलाई मैले भन्न खोजेको, हामी कता जाने, हाम्रो किता कुन हो? हामी स्वतन्त्र हौँ, हामी दल बनाउँदैछौँ, हामी भएका दलमा जाँदैछौँ, अथवा हाम्रो किता हामी कसरी जाने, यो किता चाहिँ आजको दिनमा यो राष्ट्रिय भेलाले घोषणा गर्नुपर्छ। यो राष्ट्रिय भेलाले भोलि हामी जनता माझमा जाँदै गर्दा हाम्रो राष्ट्रिय भेला चाहिँ यो खालको थियो, हामीले यो मुद्दामा रहेर कुरा गऱ्यौँ र यो मुद्दाले हामी अब यसरी चाहिँ आगामी संसदीय र प्रदेशको चुनावमा चाहिँ जाने भयौँ भनेर हामीले जनताका सामु जानुपर्छ। र यो अनुरोध गर्नको लागि म यहाँ आइरहेको छु कि यो भाषणबाजी हामीले गर्ने भन्दा पनि, यो सत्ता लाउने भन्दा पनि भन्नुपर्ने कुरा के छ भने जाने कसरी, हाम्रो किता कता हो। राजानन्द माण्डव्यलाई अस्ति तपाईँको चाहिँ घोषणा गरेर आइसकेपछि, उजुरी दिएर आइसके पछाडि मिडियाले सोध्छ, रविजीले त स्वतन्त्र लिएर जानुभयो, अब तपाईँहरू के गर्नुहुन्छ, सर्वोच्च जानुहुन्छ कि कहाँ जानुहुन्छ कि? हामीले उत्तर के दिने, इभन मैले उत्तर के दिने, अथवा मेरो अगाडि यसरी साथीहरूले आएर चाहिँ यो पोडियम अगाडि देखाउँदा पोडियममा बसेर तपाईँको चाहिँ ल बोल्नुहोस् भन्दा बोल्ने के, यो बोल्ने चिज चाहिँ आज हुनुपर्छ भन्दै आउँदै गरेको सङ्घीय जुन चुनाव छ संसदीय, म त बनेपा नगरपालिकाबाट स्वतन्त्र उम्मेदवारको रूपमा धारा चिन्हमा चुनाव लडेर उपविजेता भएर आएको मान्छे हुँ। हार कसरी हुन्छ मलाई थाहा छ, जित कसरी हुन्छ पनि बुझेँ। हार सङ्गठन भएन भने पनि हुँदो रहेछ। त्यो सङ्गठन निर्माणको लागि स्वतन्त्रले एउटा अलायन्स जुन क्रिएट गर्न खोज्दैछ, यो अलायन्समा म सदैव रहन्छु र आउँदै गरेको संसदीय चुनावमा म पनि तपाईँको काठमाडौँको कुनै एउटा क्षेत्रको प्रत्याशीको रूपमा चाहिँ तयारी भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ मैले घोषणा अलि पछाडि गर्छु। घोषणा गर्नुभन्दा पहिले राजानन्द कुन कितामा उभिएर घोषणा गर्ने र ऊ चाहिँ स्वतन्त्र भएर घोषणा गर्ने अथवा उसले दल समाउनुपर्छ अथवा कुनै भइरहेका दलमा जानुपर्छ। आजको यो दिग्गजहरूको भेलाले चाहिँ अगाडि बढाओस् भन्ने कामना गर्दै अगाडि बढौँ। राष्ट्र निर्माणका लागि हामीसँग धेरै समय छ अगाडि बढ्नको लागि भन्दै म यति बेला मेरा यी दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय स्वतन्त्र।
हस्, धेरै धेरै धन्यवाद। लगभग यहाँ
एउटा वकालत गरेर एउटा अभियान चलाएर हिँडिरहेको एउटा पात्र पनि हो। र म के भन्न चाहन्छु भने हामी यहाँनिर जति पनि प्रबुद्ध एउटा सबैले मान्ने चाहिँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र एउटा वैकल्पिक राजनीतिको लागि एउटा स्वतन्त्रको चाहिँ अभियानलाई चाहिँ देशभरि लानुपर्छ र एकीकृत हुनुपर्छ भनेर हिँड्नुभएका सम्पूर्णप्रति चाहिँ सबै सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र स्वतन्त्र भन्दै गर्दाखेरि म दुईवटा कुरा सम्झिन्छु। स्वतन्त्र भनेको तपाईँको कतैको पक्ष विपक्ष हुँदैन। राम्रो हुँदाखेरि जसले गरे पनि हामीले राम्रो भन्न सक्नुपर्छ र गलत हुँदाखेरि विरोध गर्नलाई कहिले खुट्टा कमाउनु हुँदैन। हिजो आज हामी पाँचौँ दिनको आन्दोलनमा छौँ, माइती घरमा बसिरहेछौँ। तपाईँको पूर्व विशिष्टहरूलाई चाहिँ दिन लागेको सेवा सुविधा खारेज गर्नुपर्छ। तपाईँको आवास, गाडी, तपाईँको चाहिँ सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण सेवा सुविधा दिन लागेको छ। हामी 5 दिनदेखि आन्दोलनमा छौँ, 10जना पनि जुट्नलाई हामी 12-15जना लगातार त्यहाँ सडकमा उभिरहेका छौँ। तर अहिले यो मैले पहिला घोषणा गरिनँ भने म कतै त्यहाँ घोषणा फेरि चाहिँ तपाईँको त्यो ठाउँ उठ्न पाउँदिनँ कि भनेर यो मारामारीको अवस्था छ। सबैलाई चाहिँ तपाईँको सिट चाहिएको छ। हामी अरू राजनीतिक दलभन्दा पनि अझ अलिक भद्रगोल हुँदै गएको हो कि म देखिरहेको छु। हामीले पटक पटक चाहे भीम उपाध्यायले, चाहे तपाईँ ईशा गुरुङदेखि लिएर देश विदेशबाट पनि आह्वान गर्दा पनि हामी 15जना जुट्नलाई गाह्रो परिरहेको छौँ। हामी हरेक दिन त्यहाँ गइरहेछौँ। के हामी गलत कुरा चाहिँ बोल्न नसक्ने, कुनै इस्यु बोल्न नसक्ने हो भने कृपया यहाँ सुन्नुहोस्, तपाईँको बोल्नेलाई भाषण मात्रै सुन्न आएको भने हामी यहाँबाट जान्छौँ, हामी हाम्रो सबै टोली हामी यहाँबाट जान्छौँ।
कृपया प्रश्न मात्र राखिदिनु होला, कृपया प्रश्न मात्र।
नत्र भने तपाईँ पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँलाई केले रोक्यो? त्यो हाम्रो एजेन्डा किन भन्न सकेन? किन भन्न सकेन? किनभने तपाईँ राजनीति मात्रै गर्न चाहन्छ, गलत कुराको तपाईँ विरोध गर्न सक्नुहुन्न, तपाईँ योग्य हुनुहुन्न। पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ। हामी अरू तपाईँको राजनीतिक दलको मुद्दामा हामी उभिने होइन, उहाँले पनि राम्रो गर्यो भने हामीले राम्रो कुरालाई राम्रो सही भन्न सक्नुपर्छ। त्यस कारणले हामी यहाँ कसैको रेडिमेड भाषण सुन्न, कसैको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि म निर्वाचन क्षेत्र सुन्नलाई हामी आएको होइन। हामी यहाँनिर राम्रो कुरा केही सुन्न सकिन्छ र हामीले केही राम्रो कुरा प्रोडक्टिभ दिन सकिन्छ भन्ने इन्टरेक्सनको रूपमा आएको। त्यस कारणले चारजनाको यो को को कहाँ कहाँ उठ्नु हुँदैछ भनेर त्यसका लागि सहभागी हामी कसैको चाहिँ कारिन्दा होइन। त्यस कारणले यहाँ हामी सबैजना सक्षम छौँ। 101 नेता हुनुहुन्छ यहाँ, सबैजना आउनुभएको, सबै यो चुनाव क्षेत्रमा उठ्नलाई तपाईँको क्यापेबल हुनुहुन्छ र घोषणा गर्न तयारी गर्नुभएको साथीहरू आउनु भएको छ। त्यस कारणले नेता कोही पनि छैन। तपाईँले त्यो हामी चाहिँ संयोजक कोअर्डिनेसन कसले गर्यो के गर्यो अथवा हामी चार चारजना तपाईँले रेडिमेड गरेको वक्ताहरूको विचारमा चाहिँ सुन्न भनेर आएको होइन। त्यस कारण सही चिजलाई सही भन्नुपर्छ। र हामीले एउटा कुरा, अर्को कुरा के हो भने हामी पहिलो कुरा के चाहिँ आफूले जो स्वतन्त्रको उम्मेदवारी चाहिँ घोषणा गर्दै हुनुहुन्छ उहाँले एउटा के चाहिँ तयारी गर्नुपर्छ भने तपाईँ साँच्चै स्वतन्त्रको तपाईँ हिमायती हो कि होइन, तपाईँले साँच्चै स्वतन्त्रता खोजेको हो कि अथवा बालेन शाह र तपाईँको हर्क साम्पाङले जित्यो भनेर तपाईँ स्वतन्त्र हुनुभएको, त्यो कुरा तपाईँले डिक्लेयर गर्न जरुरी छ। तपाईँ आज स्वतन्त्र भन्दै गर्दाखेरि हिजो तपाईँको चाहिँ तपाईँहरूले धेरैजनाले मम भन्नु होला, म पनि मम भन्छु। तपाईँले चाहिँ हिजो चाहिँ तपाईँका पार्टीले अथवा तपाईँ जुन जुन पार्टीमा हुनुहुन्छ तत्त ठाउँमा चाहिँ ती पार्टीले राम्रो मत पाएको भए तपाईँ स्वतन्त्रै हुनुहुन्थ्यो त? हुनुहुन्न थियो नि। हामी त तपाईँको बालेन शाहले 2000 भोट ल्याए पनि हामी स्वतन्त्रै भनेर लागेका मान्छे हो। त्यस कारणले गर्दाखेरि तपाईँ साँच्चैको स्वतन्त्र हुनु भने welcome. तपाईँलाई हामी म छातीदेखि मलाई चाहिँ त्यत्रो धेरै पद सदको लोभ लागेर म लागेको मान्छे पनि होइन। म हरेक राम्रो मान्छेलाई देशभरि सपोर्ट गर्नुपर्छ र स्वतन्त्रको अभियानलाई वास्तवमै अगाडि बढाउनुपर्छ भनेर लागेको मान्छे र लाग्छु पनि। हाम्रो टिम छ, हामी लाग्छौँ पनि। यसपालि हामी सबै स्वतन्त्र मात्र होइन, स्वतन्त्रमा नि चोर उठ्यो भने किन सपोर्ट गर्ने स्वतन्त्र भन्दैमा गर्दैनौँ। हामी पार्टीको पनि राम्रो मान्छे, युवा मान्छे उठेको छ, गतिलो मान्छे उठेको छ भने त्यसलाई पनि समर्थन गर्नुपर्छ हामीले। अनि मात्रै हामी चाहिँ तपाईँको ठिकठाकमा हुन्छौँ, नत्र भने हामी स्वतन्त्रको नाममा तपाईँको स्वतन्त्र उठ्यो भने जसलाई पनि सपोर्ट गर्ने अथवा हामीले एउटा टिम बनाउने, त्यहाँ सिन्डिकेट गर्ने, एउटा पार्टीको अभ्यास गर्ने र त्यहाँबाट टिकट बाँड्ने।
तत्त मान्छेलाई हाम्रो समर्थन छ भनेर त्यहाँका राम्रा मान्छेलाई, राम्रो उठ्दै गरेको मान्छेलाई चाहिँ छाया पार्ने कोसिस गरियो र कुटको अभ्यास गरियो भने यो त्योभन्दा पनि अहिले हामीले चाहिँ तपाईँको भइरहेका राजनीतिक दलभन्दा पनि झन् भद्रगोल हुन्छ। त्यस कारणले हामीले साँच्चै स्वतन्त्र हो भने स्वतन्त्र मान्छेलाई चाहिँ तपाईँको राम्रो मान्छेलाई स्वतन्त्र मात्रै होइन पार्टीबाट पनि राम्रो उठ्छन् भने हामीले समर्थन गर्न जरुरी छ। गलत कुराको हामीले विरोध गर्नुपर्छ। र अहिले पनि म भन्छु, हामीले माइती घरमा विरोध गर्दै गरेको पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको वास्तवमा हामी समर्थक हो, किन हामीले विरोध गर्न सकेका छैनौँ? माइती घरमा यो टोलीले आह्वान गरेर हामी 100-150 जनाले एउटा ब्यानर बोकेर हामी किन त्यो ब्यानरमा एकीकृत हुन सकेका छैनौँ? हामी अहिले भइरहेको जल्दो जिरो कन्ट्रिब्युसन गरेको पदमा हुन्जेल पनि सधैँ भ्रष्टाचार गरेको, सधैँ तपाईँको चाहिँ आफन्तलाई चाहिँ तपाईँको कहिले तपाईँको राजदूतलाई बेचेको छ, राजदूतको पद बेचेको छ, कहिले संसदको पद बेचेको छ, तपाईँको विभिन्न चाहिँ तपाईँको नकारात्मक कामहरू गरेको छ, राज्यमा हुँदा पनि राज्य दोहन चरम गरेको छ र तिनलाई घर जाने बेला पनि हामीले पाल्नुपर्ने जीवनभरि हामी यसको किन विरोध गर्न सक्दैनौँ? त्यस कारणले तपाईँले म भन्छु, माइती घर आउन तपाईँलाई गाह्रो भयो भने कसको फेसबुक पोस्टमा, कसको सामाजिक सञ्जालमा तपाईँले यो एजेन्डाको विरोध गर्नुभयो। त्यस कारणले तपाईँ नेता मात्रै बन्ने होइन, नेता बन्नको लागि जनताको इस्यु पनि उठाएर हिँड्न सक्नुपर्छ, खुट्टा कमाउने होइन, लाज मान्ने होइन। त्यस कारणले मैले यति भन्न चाहन्छु र तपाईँहरू नेता हुनलाई जो चाहिँ आउनु भएको छ, नेता हुनलाई तपाईँलाई स्वागत छ, तर गलत कुराको चाहिँ तपाईँको विरोध गर्नलाई हक नमान्नुहोस् र सही कुराको समर्थन गर्नलाई कहिले लाज नमान्नुहोस्। फल्ना पार्टीले गरेको छ कि फल्नाले गरेको छ कि भन्ने कुरा कहिले पनि नगर्नुहोस्। बल्ल हामी स्वतन्त्र हुन्छौँ। स्वतन्त्र भनेको स्वतन्त्रको कुनै पक्ष हुँदैन, कसैको झोला बोकेर हिँडिँदैन। त्यस कारणले मैले यति भन्न चाहेँ र यो बसलाई पनि तपाईँको यहाँनिर 4-5 जना 5-7 जना तपाईँको रेडिमेड मान्छे मात्रै भाषण सुनाउने गरी नलाग्नु होला।
धन्यवाद।
धन्यवाद।
राष्ट्र सञ्चालन र राजनीति सञ्चालनमा शुद्धिकरण आउनुपर्छ भन्ने मान्यताले हामी 15 वर्ष अगाडिदेखि जागरुक भएका छौँ, लागेका छौँ। केही साथीहरू अलिक पछाडि पर्नुभयो, राजनीतितिर लाग्नुभयो, तथापि हामी निरन्तर लागेका छौँ। हाम्रो अभियान फेरि पुनर्जीवित भई नागरिक स्वच्छ, स्वाधीन, राष्ट्रवादी हुनुपर्छ भन्ने मान्यतामा यहाँहरू लाग्नुभएकोमा यहाँहरूलाई धन्यवाद, शुभकामना। हामी तिनवटा मात्रै प्रश्न राख्छौँ, यो प्रश्नको समाधान खोज्नुहोस्। पहिलो कुरा, हामीले हरेक परिवर्तनमा अर्थ राजनीतिको परिभाषा भेट्यौँ। अर्थ राजनीतिको परिभाषा खोज्नुहोस्। यहाँ धेरै विद्वता मित्र हुनुहुन्छ, विद्वान मित्रहरू हुनुहुन्छ, अर्थ राजनीति खोज्नुहोस्। दोस्रोमा अन्तर्राष्ट्रिय सम्बन्धलाई सीमाङ्कन रेखा निर्धारण गर्नुपर्छ भन्ने प्रश्नको समाधान खोज्नुहोस्। तेस्रोमा सामाजिकरण, यहाँ धेरै साथीहरूले, धेरै राजनीतिज्ञहरूले समाजवाद भनेका छन्। समाजवादको जरो के हो, त्यो कुरालाई परिभाषित गर्नुहोस्। अर्को कुरो, राजनीति र कर्मचारी तन्त्रले मित नलगाउनुहोस्, प्रेम लिह नगर्नुहोस्। कुपुत जन्मिन्छ जसलाई भ्रष्टाचार भनिन्छ, त्यसको परिभाषा खोज्नुहोस्।
फिर्ता ल्याउने कि नल्याउने, एक त्यो। अर्को चाहिँ हामी यो उम्मेदवारहरूमध्येमा ठिक नलागेका मान्छेलाई हामी मान्यता दिँदैनौँ भनेर त्यसलाई क्रस गर्ने पनि त्यो पनि हुनु पर्यो। यो स्वागत नेपालजीले समय समयमा उठाइराख्नु भएको छ, माइती घरमा बोल्नुहुन्छ हरेक, तर यसको चर्चा यहाँ आज हुँदै भएन। त्यसपछि अर्को के भन्दाखेरि जसले पनि चुनावमा जान्छन्, स्वतन्त्रै होस् अथवा पार्टीका होस्, उनीहरूको आफ्नो सम्पत्ति विवरण त दिनु पर्यो नि, सम्पत्ति विवरण कहिल्यै दिएको छैन। त्यसो भए हुनाले यी कुराहरूलाई समाधान गरेर, समावेश गरेर हामीले केही गऱ्यौँ भने अबको चुनावमा स्वतन्त्र अथवा अरू पनि मान्छेहरूले चान्स पाउँछ, न त त्यही हुने खाने धेरै पैसा भएकाहरूले जितिहाल्छन्, उनीहरूलाई कट अफ गर्ने चाहिँ एउटा व्यवस्था गरौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र यो बिचमा हामीसँग
समृद्धि कसरी गर्ने, सारा गोलबन्द गरेर युवाहरूलाई एक ठाउँमा राखेर हामीले आर्थिक रूपमा विभिन्न किसिमका उपाय पत्ता लगाएर यो देशको विकास गर्नुपर्छ। म पाल्पा जिल्ला क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवार घोषणा मैले गरिसकेको छु। आजभन्दा 2 वर्ष अगाडि पनि नेपालको जुन राजनीतिमा जुन खिचातानी भइरहेको थियो, त्यति बेला हाम्रो वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने जुन घोषणामा हाम्रो पाल्पाको क्षेत्रमा एकबाट दलबहादुर राणालाई निकालेर वामदेव गौतमलाई सांसद जिताउने र प्रधानमन्त्री ल्याउने जुन घोषणा थियो, त्यति बेला म वामदेवसँग स्वतन्त्र उम्मेदवारको प्रतिस्पर्धी भएर म लड्नेछु भन्ने मैले अभियान राखेको छु। र म पाल्पा मेरो क्षेत्रको लागि मात्र होइन, पाल्पाको समग्र र लुम्बिनी अञ्चल, लुम्बिनी प्रदेशको विकासको लागि 1 करोड नेपालमा पर्यटन भित्राउने मेरो लक्ष्य, मेरो आँकडा छ। जहाँसम्म 1 करोड पर्यटन नेपालमा भित्राए भने कुनै पनि नेपाली युवाहरू विदेशमा गएर रोजगार गर्न पर्ने छैन। मेरो अभिवादनसहित यहाँ स्वतन्त्र उम्मेदवारका साथीहरूलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तरिकाले भन्नुपर्दाखेरि हामी स्वतन्त्र किन आउनु पर्यो, हामी युवाहरू किन आउनु पर्यो भनेर भन्दाखेरि चाहिँ मुख्य कारण भनेको चाहिँ देश बनाउँछु भनेर आउनु पर्यो है त। मैले धेरै जसो अहिलेसम्म कुराहरूमा यो भएन त्यो भएन, नेताले गरेन र हामी आउनु परेको होइन, नेताले आफू सक्ने गरे, अब हामीले के गर्ने भन्ने कुरा हो। हाम्रो एउटा साझा उद्देश्य हुनुपर्छ, यो देश बनाउँछु म जसरी पनि, यो देशको सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा संसारकै सम्पन्न देश कसरी बनाउन सकिन्छ हामी युवाहरू मिलेर। हामीलाई कमी भएको भनेको एकता हो, राष्ट्रियता हो, मानवता हो, सहयात्रा र सहकार्य हो। हामी पनि पुरानै तरिकाले यो यस्तो ऊ यस्तो, यो भएन त्यो भएन भनेर गयौँ भने हामीमा परिवर्तन के त? अब हामी के चाहन्छौँ र हामीले के गऱ्यौँ भन्ने कुराहरूमा थोरै जान चाहन्छु। र देशभरि स्वतन्त्रहरू किन आउन जरुरी छ, किन 165वटै ठाउँबाट उठ्न जरुरी छ, किन हामीले कम्तीमा पनि 14 ठाउँबाट जित्न जरुरी छ? आज कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ देशैभरिबाट जुन तरिकाले युवाहरूमा निराशा छ होइन, यो भएन, राजनीतिप्रति जुन वितृष्णा छ त्यसलाई चाहिँ एउटा आशाको रूपमा जगाउनका लागि हाम्रो अगाडिको पुस्ताले गर्न नसकेका कामहरू, यो देशको आर्थिक रूपमा कृषिमा देशलाई आत्मनिर्भर बनाउन नसकेका कामहरू हामी कसरी बनाउन सकिन्छ त? नेपालको हरेक टोल, हरेक गाउँ, हरेक सहरलाई चाहिँ एउटा स्वर्गको बगैँचा जसरी कसरी बनाउन सकिन्छ? काठमाडौँ सहरलाई सफा र स्वच्छ कसरी बनाउन सकिन्छ? देशभरिलाई हामीले भनौँ न एउटा बुद्धको देश, एउटा शिवको देश, ज्ञानभूमि, तपोभूमिको रूपमा कसरी बनाउन सकिन्छ? यसका लागि हामीले आफ्नो ठाउँहरूको मास्टर प्लानिङ गरेर, डिजाइन गरेर यो देशको शिक्षा स्वास्थ्य कसरी निःशुल्क गराउन सकिन्छ? हरेक समस्याको समाधान छ नै त। हामी जस्ट समाधानको कुरा गरिरहेका छैनौँ, समस्याको मात्र कुराहरू गरिरहेका छौँ। यो देशमा हामीले के के समस्याहरू छन्, त्यो भ्रष्टाचारलाई कसरी रोक्ने? सिम्पल तरिकाले भन्नुपर्दाखेरि हरेक समस्याको समाधान छन्। हामी युवाहरू मिलेर 10 वर्षमा एउटा साझा उद्देश्य बोकेर नेपालको हरेक गाउँ र हरेक टोलबाट नेतै बन्नु पर्दैन, अघि नै भनिसक्नुभयो होइन। यस कार्यक्रममा अब सबैजनाले आफ्नो तरिकाले विचारहरू राखिराख्नु भएको छ। हामी सबैको साझा उद्देश्य, साझा विचार, हामी सबै किन एक हुनु पर्यो भन्दाखेरि यो देश बनाउनका लागि स्वर्गको पहिचान नेपाल, स्वर्ग जस्तो हाम्रो देश, दुईटैको बिचको हिरा हाम्रो देशलाई हामीले आफूले चिन्न नसक्दाखेरि जुन पीडाहरू भोग्नु परेको छ, युवाहरूलाई विदेशमा जानु परेको छ, युवाहरूको लागि स्वदेशमा सिर्जना, रोजगारी सिर्जना गर्न देशै बनाउनका लागि हामी कसरी बनाउन सकिन्छ, हाम्रा छिमेकीहरूसँग मिलेर संसारकै एउटा भनौँ न शान्तिको राजधानीको रूपमा लुम्बिनीलाई चिनाउनका लागि चाहिँ म बुटवलबाट आउन खोजेको हो। अब धेरै कुरा भन्दा नि हामी काम गर्ने मान्छेहरू हौ। हामी नेपाललाई केही योजनाहरू 10 वर्ष एउटा लक्ष्य राखेर एउटा प्रोजेक्ट पनि बनाएका छौँ।
अब डम्बर सर, लक्ष्मण सर, सबैजना हाम्रो सुमन सर सबै मिलेर चाहिँ हामीले आफ्नो ठाउँलाई होइन एउटा स्वस्थ सफा हरियाली सहरको रूपमा, एउटा आत्मनिर्भर गाउँको रूपमा नेपालको किसानलाई बजारसम्म कसरी जोड्ने, भारतबाट जुन तरकारी फलफुल आइरहेको छ त्यसलाई कसरी नेपालमै रिप्लेस गर्ने, नेपालमै बनेका हामीले नेपालमा भएका कुराहरू उत्पादनहरूलाई कसरी वर्ल्ड क्लास हामीले भ्यालु बेस्ड इकोनोमीमा लान सक्छौँ। ओ नेपालको पानी, ओ नेपालको मान्छे, ओ नेपालको जे पनि नेपालको भन्ने बित्तिकै ओ फिल होस् न मान्छेहरूलाई। जुन हामी विदेशमा जाँदा अहिले हरियो पासपोर्ट देख्ने बित्तिकै नेपाली भन्ने बित्तिकै जुन तरिकाको पहिचान छ त्यसलाई परिवर्तन गरेर ओ नेपाली, नेपाली भने त सबै ज्ञानी हुन्छन् अरे, नेपालमा टेक्ने बित्तिकै रोगहरू केही लाग्दैन अरे, लागेको भने निको हुन्छ अरे होइन। नेपाल त पुरै अर्ग्यानिक कुराहरू पाइन्छ, नेपाल त पुरै आत्मनिर्भर छ अरे, नेपालमा त भ्रष्टाचारै हुन्न अरे, नेपालमा त सबै कुराको समाधान छ अरे भन्ने खालको हामीले बनाउन सक्छौँ। 165वटा फलाम खानी भएको, 1 अरब 25 करोडलाई खाना पुर्याउन सक्ने देश, 3 अरबलाई जडीबुटी पुर्याउन सक्ने देश, 3 अरबलाई पानी पुर्याउन सक्ने देश, दुबई, कतार, अमेरिका, अस्ट्रेलिया सबै हाम्रो युवाले बनाएको छन्। यो देश यत्तिकै छोडिदिने भने औसतमा 41.7% युवा भएको देश होइन, सबभन्दा धेरै संसारमा रिसोर्स भएको देश हाम्रो, स्वर्ग जस्तो हाम्रो देशलाई हामीले चिन्न नसकेको हो। हाम्रो पाठ्यक्रममा चारवटा कुरा फेर्नुपर्छ जस्तो लाग्छ, दुईवटा बिचको तरुल पनि होइन, अरूले हाम्रो संस्कृत भाषा चाहिँ हाम्रो पाठ्यक्रममा हुनुपर्छ र जुन तरिकाले हामीलाई अरूको शिक्षा दिएर चाहिँ उनीहरू धनी हामी गरिब भनेर दिमागमा हालिएको छ, त्यो परिवर्तन हुनुपर्छ होइन। जुन तरिकाले आत्म नपढे हली भन्छ भन्ने जुन हाम्रो सोच छ होइन, पढे लेखेर जाने लेखेका मान्छे हली हुन् न, गाउँ गाउँमा गएर कृषि गरौँ न, तपाईँ हामी जाऊँ न, गाउँ कसले बनाउने हो र? गाउँमा हेर्नुहोस् त अहिले मलामी छैन होइन, अमेरिका गएर अस्ट्रेलिया गएर यो गरेर त्यो गरेर यहाँ ठुला कुरा गरेर देश बन्दैन नि त। हामीले 60 लाख जति बिरुवा रोपेका छौँ, नेपालको पहिलो रकेट उडाएका छौँ, कोरोनामा सरकारले सक्दिनँ भन्दा हामीले म्यानेज गरेका छौँ होइन। बालेन शाहलाई जिताउन पनि हुँदैन हुँदैन भन्दा पनि मिल्छ, सकिन्छ, युवाहरू मिलेर बनाइन्छ लागेका छौँ। अहिले पनि फोहोर व्यवस्थापनदेखि लिएर हरेक कुरामा हामीले सहयोग गरिरहेछौँ। नेपाललाई हामीले नयाँ लुम्बिनी, मैले एउटा परिकल्पना, हामीले एउटा परिकल्पना गरेका छौँ। लुम्बिनीको वरिपरि Asian peace union, global peace union, European peace union, African peace union बनाएर हरेक वर्ष शान्ति सम्मेलन गरेर संसारभरि सत्य र शान्ति यहीँबाट फैलाउँ न। सत्य के हो, शान्ति के हो, बुद्धले भनेको कुरा के हो, शिवले भनेको कुरा, यो कुराहरू यहीँबाट गरौँ। 10 वर्षको लक्ष्य राखौँ, एउटा प्रोजेक्टहरू बनाऊँ, अहिले स्टडी गरौँ न आफ्नो ठाउँमा के के छन् त स्रोतहरू, त्यो स्रोतहरूलाई त्यहाँ जनशक्तिहरू कस्तो छन्, कस्ता युवाहरू छन् त्यो ठाउँमा, कस्ता नागरिकहरू छन्, त्यो नागरिकहरू मिलेर त्यो ठाउँलाई एउटा बगैँचा जसरी कसरी बनाउन सकिन्छ। नेपालको हरेक वडामा सङ्कलन केन्द्र बनाऊँ, एउटा मार्ट बनाऊँ, हरेक ठाउँमा अर्ग्यानिक कुराहरू नेपाली प्रोडक्टहरू बनाऊँ, नेपाली कुराहरू विदेश एक्सपोर्ट गरौँ, एउटा भ्यालु बेस्ड इकोनोमी क्रिएट गरौँ होइन, ब्लकचेनलाई लिगलाइज गरौँ, भाङ खेतीलाई वैधानिकता दिउँ, नेपालमा स्पेस पोलिसी बनाऊँ, नेपालमा माइनिङ गर्न सक्ने व्यवस्था बनाऊँ, भनौँ न सबै कुराहरू डिजिटल गरेर नेपालको हरेक कुरालाई ट्रान्सप्यारेन्ट बनाऊँ, भ्रष्टाचार मुक्त बनाऊँ। यति प्रेरणा गरौँ कि मेरो ज्यान जाओस् फरक पर्दैन, तर यो देशलाई मैले बनाउनको लागि 10 वर्ष है त, मैले चुनाव जिते पनि मैले चुनाव हारे पनि यो देशलाई बनाउनको लागि मैले पुरा जीवन समर्पण गर्छु र जसरी पनि बनाउँछु भन्ने एउटा बाचा गरौँ न होइन। अरूमा र हामीमा केही फरक होस् न, हामी पार्टी बनाउन आएको नि होइन, हामी नेता बन्न आएको नि होइन, हामी यो देश बनाउन आएको, हामी यो देश बचाउन आएको, जसरी पनि बचाउँछौँ, जहाँबाट भए पनि बचाउँछौँ, जसरी होला हामी सम्पूर्ण मिलेर गर्छौँ, एउटा बाचा गरौँ न आज होइन। त्यही बाचा गरेर चाहिँ त्यसको लागि कर्ममा लागौँ न, दिनरात मिहिनेत गरौँ न। डाक्टर मिलेर स्वास्थ्य राम्रो बनाउन सकिन्छ, इन्जिनियर मिलेर होइन विकास निर्माण राम्रो बनाउन सकिन्छ, किसान मिलेर कृषि राम्रो बनाउन सकिन्छ। हामी एकजुट हौँ न। गाउँ गाउँ टोल टोल फुटेको छ, यो र त्यो भनेको छ, तर्म भनेको छ। जुन तरिकाले अलिकति यो पाठ्यक्रमदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरा चाहिँ यसलाई परिवर्तन गर्नतिर लागौँ न। नेपालको हरेक घरमा होमस्टेहरूको ट्रेनिङ दिएर नेपालको हरेक टोललाई एउटा बगैँचा सजाएर संसारभरिका मान्छेलाई ध्यानभूमि, तपोभूमि, ज्ञानभूमि, मोक्षभूमिको रूपमा हाम्रो देशलाई सजाऊँ न। यति बाचा आज हामीले गरौँ न। स्वतन्त्रहरू आए, युवाहरू आए, यिनीहरूले साँच्चीकै बनाउँछन्, यिनीहरू त साँच्चीकै मेरो लागेको रहेछ। एउटा वृद्ध एउटा हुम्लामा बस्ने आमालाई फिल होस् के मेरो स्वास्थ्यको जिम्मेवारी त यसले लिँदो रहेछ, स्वास्थ्य मेरो छोराले जन्मिँदाखेरि पढ्न पाउँछ पाउनु त यसले लिँदो रहेछ, यिनीहरू त साँच्चीकै देश बनाउने खालका रहेछन् भन्ने एउटा भावना आओस् न। हामी कसैको विरोध गर्ने आएको होइन, कसैलाई रिप्लेस गर्न आएको होइन, हामी यो देश बचाउन आएको, देश बनाउन आएको। जसरी नै संसारको सबैभन्दा राम्रो देश छ हाम्रो, यसलाई अझै राम्रो बनाउँछौँ र संसारभरि सांस्कृतिक, सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउँछौँ भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद निकोलस सर, अलिक कम गरेर।
धन्यवाद।
भेला छ। यो राष्ट्र भनेको यही हो। यही राष्ट्रमा के छ भने 2007 सालदेखि 2097 सालदेखि नेपालमा राणा शासन विरुद्ध आन्दोलन भयो, पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन भयो, राजतन्त्र विरुद्ध आन्दोलन भयो र फेरि एउटा संविधान बन्यो र सारा प्रश्नहरूको उत्तर भनेको संविधान सभाबाट बनेको संविधान हो भनेर हामीले व्यवस्थाको विरुद्धको लडाइँलाई हामीले के गर्यौँ भने त्यहीँ निष्कर्षमा पुर्याएर संविधान सभाबाट संविधान बनायौँ। यदि यो इन्डिपेन्डेन्ट मुभमेन्ट संविधानको विरोधमा र अहिलेसम्म भएका हाम्रा 7 सालदेखिका जति पनि आन्दोलनको विरुद्ध हो भने मेरो विचारमा यो इन्डिपेन्डेन्ट मुभमेन्ट फेरि सङ्कटमा पर्छ। यो इन्डिपेन्डेन्ट मुभमेन्टलाई जनताले भोलि चाहिँ उ गरेर फेरि हामी चाहिँ के छ भनेदेखि यो मुभमेन्ट अगाडि जान सक्दैन भन्ने मेरो सोच हो। त्यसैले हाम्रो अहिले लडाइँ भनेको व्यवस्था विरुद्धको लडाइँ होइन, अवस्थाको सुधारको लागि लडाइँ हो। यो कुरा सबभन्दा पहिला हामीले बुझौँ, किनभने हामीले अहिले के भनिरहेछौँ भनेदेखि पार्टीहरूमा विचार र निष्ठा भएन, गन्तव्य भएन। अहिलेको राजनीति के भयो? पद र प्रतिष्ठाको लागि भयो, व्यक्तिगत स्वार्थको लागि भयो, पैसाको लागि भयो भनेर भनिरहेछौँ भने अब हाम्रो गन्तव्य पनि फेरि यो व्यवस्थाको विरुद्ध फेरि हामीले कुरा गर्छौँ। कुरा गर्दै गर्दाखेरि के छ भने सम्पूर्ण कुराहरू गर्छौँ, प्रत्यक्ष प्रधानमन्त्री पनि भन्छौँ, ए अहिले एकै यो देश एउटा समृद्ध नेपाल बनाउने देश पनि एकदम समुन्नत नेपाल बनाउने देश भन्छौँ। फेरि यो देशमा निरङ्कुशता ल्याउने खालको कुरो कुनै हामी गर्छौँ भने त्यो हामी यो चाहिँ प्रतिक्रियावादी मुभमेन्ट हुनेछ। यो म यो भन्न चाहन्छु, यो प्रतिक्रियावादी मुभमेन्टमा हामी लाग्नेवाला छैनौँ। र त्यसैले म के भन्न चाहन्छु भने हाम्रो देशमा धेरैचोटि बन्दुक उठ्यो, 7 सालमा परिवर्तन भयो, 17 सालमा बन्दुक उठ्यो, फेरि माघ 19 मा बन्दुक उठ्यो, फेरि माओवादीको बन्दुक उठ्यो। त्यस कारणले अबको मुभमेन्टले के हुन्छ भने यो बन्दुक उठ्ने कुरा बन्दुक होइन, अब विचारको बाटो हो, अब कलमको बाटो हो, अब विधिको बाटो हो, अब संविधानको बाटो हो भनेर हामी जानुपर्छ। र त्यो बाटोमा हामी स्पष्ट हुन सकेनौँ भने यो इन्डिपेन्डेन्ट मुभमेन्ट सङ्कटमा पर्छ भन्ने कुरा म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
त्यसपछि यो विचारको कुराहरू मैले गरेँ। त्यसपछि यो नैतिक कुरामा म के छ भन्दाखेरि हाम्रो समाजमा के छ भनेदेखि परिवर्तन विरोधी शक्तिहरू अहिले पनि छन् र त्यो परिवर्तन विरोधी शक्तिहरूले के छ भने यो स्वतन्त्रताको स्वतन्त्र वेभलाई परिवर्तनको विरोधमा प्रयोग गर्न चाहिरहेको अवस्था छ। त्यसैले त्यो परिवर्तनको विरोधमा हामी जानु हुँदैन भन्ने किसिमको कुरा मेरो यो कुरा हो। र हामी चाहिँ के हो भने बहुदलको विकल्प होइनौँ, दलको मात्रै विकल्प हौँ, हामी नेताको मात्रै विकल्प हौँ। त्यस कारणले हामी त्यो बाटोमा स्पष्ट भएर जानुपर्दछ। यदि त्यो बाटोमा स्पष्ट भएर गएनौँ भने हाम्रो यो मुभमेन्ट सङ्कटमा पर्छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरो हाम्रो देशको अहिले जस्तै कोरोना भाइरस आयो नि, कोरोना भाइरसले तपाईँ हाम्रो समाजलाई कति ठुलो सङ्कट ल्यायो। हामी सबै घरमा बस्न पर्यो, हामी लुकेर बस्न पर्यो। त्यो कोरोना भाइरसलाई एउटा डक्टरले के गरिदियो, इन्जेक्सन ल्याइदियो र त्यो इन्जेक्सनबाट आज त्यो कोरोना भाइरसको समाधान भयो। त्यस्तै जस्तो गरेर हाम्रो देशमा जति पनि बढी खराब मान्छेहरू छन्, त्यो राजनीतिमा छन्, प्रशासनमा छन्, त्यो सुरक्षामा छन्, सम्पूर्ण रूपमा त्यो बढी खराब मान्छेहरूलाई कारवाही नगरिकन, यो नैतिक प्रश्न हो, यो नैतिक प्रश्न हो, त्यो बढी खराब मान्छेहरूलाई कारवाही नगरिकन हाम्रो देश समुन्नत नेपाल बन्दैन, देश बन्दै बन्दैन। र अर्को साङ्गठनिक प्रश्नमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो जुन हाम्रो देशमा जति पनि परिवर्तन भए तर संस्थागत विकास, इन्स्टिट्युसन बिल्डअप कुनै पनि भएन। न ब्युरोक्रेसीमा त तपाईँको संस्थागत विकास भएर ब्युरोक्रेसी तपाईँ हामी जनताको हुन गयो होइन, न तपाईँको चाहिँ सुरक्षा निकाय भयो, राज्यका संयन्त्रहरूको के भएन सकेन भने लोकतान्त्रिकरण हुन सकेन, तिनीहरू जनतासँग जोडिन सकेनन्, त्यस कारणले हाम्रो परिवर्तन स्थायित्व हुन सकेन। यो महत्त्वपूर्ण तपाईँको चाहिँ यो चाहिँ म साङ्गठनिक प्रश्न म तपाईँहरूलाई गरिरहेको छु। त्यसैले सबैभन्दा ठुलो कुरो के छ भने अहिले तपाईँ हामीले भने जस्तो यो कार्यकारी प्रमुख चाहिँ इमान्दार बन्नैपर्छ र कार्यकारी प्रमुख सक्षम बनेर हामी परिवर्तनको बाटोमा जानुपर्छ, अनि मात्रै हामीले चाहिँ यो देशमा परिवर्तन ल्याउन सक्छौँ। र सबैभन्दा ठुलो कुरो म अन्त्यमा तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा के छ भने देशको संविधानभन्दा, लोकतन्त्रभन्दा, गणतन्त्रभन्दा व्यक्ति ठुलो छ। हिजो राजाले पनि संविधान मान्दिनँ भनेर संविधानभन्दा माथि बस्छु भन्दा यो समस्या आएको हो। संविधानभन्दा तल बेलायतको जस्तो, संविधानभन्दा तल जापानको जस्तो राजा भइदिएको भए यो समस्या आउँथ्यो? आउँदैन थियो। त्यसैले हाम्रो देशमा के छ भने या त्यो बीपी कोइराला भन्नुहोस्, या मदन भण्डारी भन्नुहोस्, या प्रचण्ड भन्नुहोस्, हामीले आजैबाट हामी देउता होइनौँ, हामी ल अन्तिममा एकै हो है। के भन्छ भने सम्पूर्ण रूपमा यो देवत्वकरण जुन छ, या पृथ्वीनारायण शाह भन्नुहोस्, या बीपी भन्नुहोस्, या मदन भण्डारी भन्नुहोस्, या प्रचण्ड भन्नुहोस्, कुनै देवता होइनन्, सबै जमी संविधान र जनताभन्दा तल हुन् भन्ने खालको सोचको विकास गर्नु पर्यो। जबसम्म संविधान र जनताभन्दा तल हुँदैन, तल हुँदैन। ल हस्।
त्यसकारण हामी कुचो बन्नलाई कोसिस गरौँ सबैजना। कुचो कसरी बन्छ त? देश संसारकै धनी देश हुन्छ, सबैलाई थाहा छ। यहाँ भनिराख्नु पर्दैन, अरूले भनेको कुरा कपी पेस्ट गरेर आफ्नो इतिहास सुनाउन आएको होइन यहाँ कोही पनि। नयाँ भिजन के छ तपाईँहरूको ल्याउनुहोस् यहाँ। के छ भिजन तपाईँहरूको? खालि अर्काको कुरा गरेको छ, यसले गरेन उसले गरेन, गर्ने के तपाईँहरूले? अब म भन्छु तपाईँहरूलाई गर्ने कुरा। पहिलो सुरु त जति पनि अहिले स्वतन्त्र उम्मेदवार भएर बोल्दै हुनुहुन्छ नि, उहाँहरूको स्किल के छ, उमेर कति छ, 25 देखि 40 वर्षभित्र छ कि छैन? छ कि छैन? त्यसपछि के के जानेको छ उहाँहरूले स्किल? ट्रेडिङ प्राप्त व्यक्ति चाहिन्छ। एउटा गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, साइकल चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ, पौडी खेल्नलाई पनि ट्रेनिङ चाहिन्छ। देश चलाउनलाई के कहाँ ट्रेनिङ लिनुभएको छ तपाईँहरूले? म गर्दैछु mind power workshop for leadership. 100वटा एटिच्युड हालिदिन्छु मैले, सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छु मैले। मर्छ बरु घुस खाँदैन, मर्छ बरु भ्रष्टाचारीलाई कारवाही गर्न डराउँदैन। त्यस्तो व्यक्ति बनाउन सक्ने क्षमता म अकेला छैन। आज यहाँ उपस्थित हुने मनोरोगका विशेषज्ञ डाक्टर डिगुलस हुनुहुन्छ। कयौँ वर्षदेखि पत्रकार गर्नुभएका हाम्रा हरिशरण लामिछानेज्यू हुनुहुन्छ। सबै विज्ञ हामी मिलेर do not be a king, be a king maker. म उठ्ने, म बनाउने, म होइन उठ्ने, युवा उठ्नु पर्यो, अब देश चलाउनु पर्यो। अब म एनएलपी सबकन्सियस माइन्ड प्रोग्रामिङ यिनीहरूको ट्रेनर भएको नाताले यहाँहरूलाई म एकैछिनको लागि पछि तपाईँहरूलाई लाँदैछु। मैले हामीले धेरै कुरा राखेका थियौँ। आज नेपालमा कति जनताले भोट हाल्छन्? 1 करोडभन्दा बढी नेपाली झन्डै बाहिर विदेशमा छन्। उनीहरूले भोट हाल्न नपाउने सफ्टवेयर बनाउनु पर्छ नि, मै बनाइदिन्छु 2 महिना 3 महिनामा। डेडिकेटेड आइपी एड्रेस भएको बनाउनु पर्छ कि म्याक एड्रेस भएको बनाउनु पर्छ कि रेटिना रिडिङ अर्कोले ज्ञान गए पनि तपाईँको त्यो ह्याकिङ हुनै सक्दैन। निर्वाचन आयोगको त्यही सर्भर, त्यही नै इन्टरनेटदेखि बाहेक अरूबाट चल्दै नचल्ने बनाउन सकिन्छ। आज यत्रो विधि मान्छेमा को बोल्यो विश्वका नेपालीले भोट हाल्नुपर्छ, पाउनुपर्छ भनेर कोही बोल्यो? मर्द बन्नुहोस्, मर्द। यदि यो चुनावमा विश्वका व्यक्तिले भोट हाल्न पाएन भने निर्वाचन आयुक्तको फोटो विश्वभरि चल्छ भन्नुहोस्, तागत छ तपाईँहरूको। राइट कुरा बोल्नुहोस् तपाईँहरूले। चुनाव चिन्हको कुरा गर्छु म, हेर्नुहोस् कति वर्षदेखिको एउटै चिन्ह छ। फुटबल खेल्दाखेरि नि यता उता साटिन्छ भनेर बार बार भनेको छु मैले। एउटै चुनाव चिन्ह, एउटा डाँगा उठे पनि त्यही चुनाव चिन्हमा दिने। चुनाव चिन्ह चेन्ज गर्नुपर्छ भनेर को बोल्नुभयो यहाँ? कोही बोलेको छ? बोल्नुहोस्, आवाज निकाल्नुहोस्। अब सुन्नुहोस्, एकछिन धैर्य गरेर बस्नुहोस्। एकैछिन मलाई तपाईँहरूले भन्ठान्नुहोस् कि सभासद भन्ठान्नुहोस्। हामी एक वर्षपछि चुनाव जितिसकेपछि तपाईँहरू सबैजना जितेको सांसद भन्ठान्नुहोस् एकछिनको लागि। भन्ठान्न मिल्छ? एकछिनको लागि तपाईँहरूले भन्ठान्नुहोस्, तपाईँहरूले जितेर आएको सम्झेर सांसद छौँ हामी यहाँ। अब म चाहिँ नि सपोज, म त चुनावमा उठ्ने पनि होइन, जाने पनि होइन, सपोज रगतको के अरे आँसु रोएर बस्नुभएका मान्यज्यूहरू, ज्वालामुखी भित्र लिएका मान्यज्यूहरू, यहाँहरूको अटल प्रयासले विश्वबाट भोट हालेर आज हामी यो स्थान आएका छौँ। हामीहरूलाई सघाउनको लागि मेरो चाहिँ नि के अरे समानुपातिक भोट they, मेरो दे भनेर थुप्रा पार्टीहरू पनि आउनु भएको छ हामीलाई अहिले। आज राम्रो पार्टीको समानुपातिक लिएर हामी 2/3 बहुमत भएको छ हामी। अब हामीले पहिलो एजेन्डा प्रस्तुत गर्दैछौँ, अध्यादेश ल्याउँदैछौँ हामीले। पहिलो अध्यादेश, हाम्रो देशमा 77जना सांसद भए पुग्छ, बढीमा हुन्छ भन्नेले ताली ठोक्नुहोस्, हुँदैन भन्नेले चाहिँ नि पछाडि फर्केर हात हल्लाउनुहोस्। कोही हुनुहुन्छ? 77जना सांसद भए पुग्छ हाम्रो देशमा, 884 चाहिँदैन। ताली ठोक्नुहोस्। अर्को छ, तपाईँको म पास गर्छु।
तर डाक्टर साहब,
अर्को छ तपाईँको एकछिन माइक लिनु सर। अर्को एजेन्डा छ हाम्रो, एजुकेसन सिस्टम काम लाग्दैन, ढल्टुङ मास्टर डिग्री गरुन्जेलसम्म केही पनि काम लाग्दैन, +2 पढुन्जेलसम्म डेस्कटप पनि गर्न जान्ने, कम्प्युटर रिपेयर पनि गर्न जान्ने, धारो पनि बनाउन जान्ने, इलेक्ट्रिक पनि बनाउन जान्ने, 100वटा स्किल भएको प्रेसर पनि चेक गर्न जान्ने, सबै भएको एजुकेसन सिस्टम ल्याउँदैछौँ। हुन्छ भन्ने मान्यज्यूहरूले ताली ठोक्नुहोस्। अब अर्को अन्त्यमा आउँदैछु म, अर्को अध्यादेश ल्याउँदैछु मैले। हाम्रो देशमा कानुन कस्तो छ म भन्दिनँ, गरिबको लागि होइन धनीको लागि मिलाउने कानुन, भ्रष्टाचार आयोग कस्तो छ त्यो पनि भन्दिनँ म। अबको कानुन कडाभन्दा कडा।
विश्वको कुनै शक्तिसँग नडराउने कानुन हाम्रो देशमा आउनेछ। जेलको सट्टा सुधार गृह हुनेछ। सुधार गृहमा 1 करोड, 2 करोड, 3 करोड, 4 करोड गाई भैँसी कुखुरा राँगो पालिन्छ, टायर बाल्छ, च्याप्प समातेर सुधार गृहमा सब पास होइन। त्यसै सुधार गृहमा दिउँसो 8 घन्टा योगा गर्छन्, के अरे 8 घन्टा काम गर्छन्, बिहान योगा र मेडिटेसन गर्छन्, बेलुका मोटिभेसन स्पिच सुनेर डिजे डान्स गर्दै खाना खान्छन् र फेरि सुत्छन्। सुधार गृहमा एउटा पशु गयो भन्दा पनि मानव भएर निस्किन्छ। आज जेल गयो राम्रो मान्छे भन्दा पनि के हुन्छ त? देशै लुट्न सक्ने लुटेर भएर निस्किन्छ। हेर्नुहोस्, त्यसकारण जेलको सट्टा सुधार गृह हुनुपर्छ, स्किल हुनुपर्छ देश चलाउने व्यक्तिलाई। त्यही कारणले हामी यहाँ आज आयौँ। अब अर्को अन्तिम अन्तिम तपाईँहरूलाई चाहिँ नि यो अध्यादेश ल्याउँदैछु मैले। हाम्रो देशमा उत्पादन हुन सक्ने सामानहरू, हाम्रो देशमा उत्पादन हुन सक्ने दाँत कोट्याउने सिन्का, कान कोट्याउने यो तरकारी नआएर हामी मर्छौँ, मान्यज्यूहरू मर्छौँ। अरबौँ खरबौँको च्यवनप्रास नै कति अरबको आउँछ हर्लिक्स, दिवा के के आउँछन्, के के आउँछन्, यो नआएर मर्छौँ हामी। त्यसकारण यी चिजहरू सबै चाहिँ के गर्नु पर्यो त? भन्सार धेरै गुणाले बढाउनु पर्यो। यो बढाउने बित्तिकै रोजगार के हुन्छ? एउटा काउलीको 1000 हुन्छ, आफै फलाउन थाल्छौँ हामी, रोजगार 3 निक्लिन्छ हो। अर्को अब अन्तिम, जति पनि गाडी छ नि, बुझ्नुभयो सर, जति पनि
सर।